हेलो, के छ नेपाल, के छ नेपाली, सन्चै हुनुहुन्छ होला है। म चाहिँ यहाँ अहिले साउथ कोरियाको ख्याङ्गिदो आन्सङसीको यो गाई फार्ममा आएको छु। यहाँ एकजना दाई हुनुहुन्छ अनि कोरियाको आधुनिक गाई फार्महरू कस्तो हुन्छ त भिजिट गरिरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। यो 3-4 दिन भयो होला होइन बच्चा बनाएको?
4 दिन भयो, दुध खाँदैछ।
ए ल, यहाँदेखि 2 महिनासम्म चाहिँ आमासँग राख्ने हो यो?
2 महिनासम्म
ए भनेपछि गाईहरू त निकै ठुल्ठुलो रहेछ। हाम्रो दाई हुनुहुन्छ उहाँ चाहिँ हाम्रो दिपेन्द्र बास्कोटा दाजु हुनुहुन्छ।
अब यिनीहरू चाहिँ ब्याइसके, यिनीहरू चाहिँ ब्याइसके, अब यिनीहरू मासुमा जाने हो।
ए
एउटाको 80 लाख, पैसा कमी छ।
एउटाको चाहिँ 80 लाख वान, गाईको चाहिँ, गोरुको
गाईको चाहिँ 80 लाख, गोरुको चाहिँ 1 करोड 20 लाखदेखि 1 करोड,
एउटा गोरुको 1 करोड 30 लाखसम्म,
1 करोड 20 लाखदेखि 1 करोड 50 लाखसम्म, 50 लाखसम्म राम्रो फस्टाएको छ भने 1 करोड 50 लाख।
1 करोड 50 लाखसम्म। ल, यो पानी खाने ठाउँ रहेछ। जम्मा कति छ यहाँ तपाईँहरूको?
हाम्रो 800 पुग्यो होला, माथि तल सबै गर्दा।
ए भनेपछि यो सानो सानो बाछा बाछीहरू चाहिँ 2 महिना आमासँग बसेपछि चाहिँ यहाँ ल्याउने हो?
यिनीहरू चाहिँ दुध छुटाएर यहाँ ल्याउने हो।
ए आमामामा, ल
यी अझै कराउनुको अर्थ चाहिँ यिनीहरू आमा छोडेर आएका हुन् कि।
ल, यिनीहरू चाहिँ उताबाट आमा छोडेर यता ल्याउने। यो यहाँ कति बस्छ यिनीहरू?
यिनीहरू अब यहाँबाट अब यो चारो चेन्ज भएपछि उता जान्छन्, अनि उताबाट
यो खोरदेखि चाहिँ यहाँ सार्ने हो?
अलिक ठुलो हुँदै
ए यता आएपछि अलि ठुलो छ यिनीहरू। यहाँ कति महिना बसेपछि चाहिँ उतापट्टि हो?
पुगेपछि
चारोहरू पनि यस्तो खालको पो खुवाउनु पर्दो रहेछ त। यो पराल जस्तो पनि रहेछ।
यो अस्ट्रेलियन घाँस हो।
यो दाना अस्ट्रेलियन घाँस हो। भनेपछि 2 स्टेपदेखि यहाँ आइपुग्छ अनि तेस्रो स्टेपमा यहाँ आइपुग्छ।
अनि यहाँ जान्छ। अनि यिनीहरू अब यिनीहरू यो छ नि,
तेस्रो स्टेपमा यहाँ ल्याइपुग्छ।
अब यिनीहरू चाहिँ अब खसी पार्न अर्को हप्ता आउँछन् खसी पार्न।
ए खसी बनाउनु पर्यो।
खसी बनाएपछि लगेर उता खसी पार्छन्।
ए भनेपछि त्यहाँदेखि यहाँ अलि ठुलो ठुलो रहेछ।
अनि खसी पारेपछि
स्टेप स्टेप सार्दै सार्दै ल्याउनु पर्ने रहेछ नि त।
अब खसी पारेपछि यो दिँदैन बोराको चारो।
खसी बनाएपछि। ए
यिनीहरू अब यो दुईटाको अब खसी हुने बेला आयो।
यो चाहिँ अझै ठुलो रहेछ है यिनीहरू।
यिनीहरू चाहिँ फेरि बासी हुन्।
ए यहाँदेखि उताको अर्कै।
बासी यी चाहिँ
अरू खसी बनाएपछि चाहिँ अर्को स्थानमा लाने हो।
अर्को चारो खान्छ, बोराको चारो।
ए ल, हामी अब त्यहाँ जान्छौँ है। यहाँ खसी बनाएपछि यो चाहिँ एकदम प्रोसेस हुँदो रहेछ।
यता आउँछ नि।
सुरुमा आमासँग 2 महिना राख्ने, अनि त्यो 2 महिना राखिसकेपछि चाहिँ त्यहाँबाट आमादेखि छुट्याएर एक ठाउँमा राख्ने, त्यहाँदेखि 2-3 महिना 2-3 महिनामा स्टेप स्टेप गरेर अगाडि बढाउनु पर्ने हुँदो रहेछ है त।
म यिनीहरू चाहिँ भर्खर
यो जुन खालको यो गाईहरू गोरुहरू छ, यो चाहिँ हानु भन्छ क्या कोरियामा।
बोराको
यो चाहिँ हानु हो। हानु भनेको चाहिँ मासुको लागि, यो दुधको लागि चाहिँ पालिएको हुँदैन। विशेष गरी यस्ता गोरुहरू गाईहरू चाहिँ मासुको लागि पालेको हुन्छ है त। चट्ट यस्तो हुँदो रहेछ।
चारो
यो के के जाति हो, मेसिनहरू फिट गरेर खसी गरेर चाहिँ यहाँ ल्याउँछ माथिबाट होइन।
खसी गरेर यहाँ ल्याउँछ।
अहिलेको हाम्रो प्रोसेस हेरेर चाहिँ त्यहाँबाट चाहिँ यहाँ ल्याउँदो रहेछ, खसी बनाएर यसरी ल्याउँदो रहेछ है।
अनि
यो नि
यिनीहरू भनेको चाहिँ म आउँदा यहाँ ठुल्ठुला गोरु थिए, यिनीहरू हटाएर यो माथि गोरु
हेर्दै यस्तो देख्छ है, सब गोरु हो नि यिनीहरू। खसी बनाएपछि गोरु भयो यिनीहरू।
गोरु यी सब।
ए
अनि तपाईँले ठुलो भनेको चाहिँ अब
अरू चाहिँ कोरियाकै हो नि यिनीहरू त।
कोरियाको
सानोहरूले खाने चाहिँ बाहिरबाट आउँदो रहेछ,
त्यो अस्ट्रेलियन घाँस।
अस्ट्रेलियन घाँस।
ए अब यो आयो है, अहिले चारो दिन्छ भनेर कुदेर आउँछ नि।
खाने बेला भएको हो र खाजा चारो खाने बेला।
ल हेर्नु यहाँ ठुला यिनीहरू कहिले जान्छन् भने
ल अहिले बिक्रीको लागि लगभग रेडी भइसकेको छैन यिनीहरू।
होइन, 8 महिनाको 12 तारिक दिन जाने हो त्यो 5 जाने।
ए अझै 3-4 महिना पाल्ने हो, 3 महिना।
3 महिना।
ए ठ्याक्कै उसको पनि टाइममा बेच्ने हो,
32 महिना नपुगी बेच्दैन।
बेच्दैन।
कोही बिरामी भए होइन, खुट्टा नचलेका, उठ्न नसकेकाहरू चाहिँ
नर्मल्ली एउटा गोरुलाई कति जति पर्छ?
सस्तोमा 12 लाख
नेपाली 12 लाख सस्तोमा एउटा गोरु भयो होइन।
नेपाली एउटा गोरुको 1 करोड 20 लाख।
गाईको 80 लाख, यो 1 करोड 1 करोड 20 लाखभन्दा बढीमा जान्छ यो पछि।
अहिले यो चाहिँ लगभग
अब 3 महिनामा यो कति बढ्छ हेर्नु न।
सिङ पनि छैन।
हेर्नु, त्यो त हात्ती जत्रै छ नि एउटा।
ए डेन्जर छ। भनेपछि एउटा गोरुको नेपाली 12देखि 13 लाखसम्म अबको 2देखि 3 महिनामा यो बेच्नलाई रेडी हुने रहेछ।
जान्छ
यस्तो छ गोरुहरूको अवस्था।
होइन?
भनेपछि यिनीहरू कहिले खसी पारेको भनेको यो डेट हो 24/7/10।
24 7 10। अनि यो
यो चाहिँ 2024मै खसी बनाएको, एक वर्ष पुग्यो भनेपछि होइन, अर्को सातौँ महिनामा एक वर्ष पुग्ने रहेछ।
2 वर्ष पुग्छ नि,
2 वर्ष 24 भनेपछि ठ्याक्कै चाहिँ कतिसम्म पाल्ने रहेछ यो गोरु?
32 महिना।
32 महिना। योभन्दा अस्ति त निकै डेन्जर डेन्जर गोरु थियो जस्तो लाग्यो।
थियो नि, लग्यो नि।
अनि यस्तो ल आज 8वटा गएर निकै ठुल्ठुलो बिक्री भएछ। यो गोरुहरू चाहिँ अबको 2 महिना पछाडि बिक्रीमा छ है। ठ्याक्कै 1 करोड 30 लाख वन एउटा गोरुको। पछि यसलाई चाहिँ चारो यसरी,
मकैको दाना उयो हेर्नु त, यो कोरियामा कति गाई मकै कहाँबाट ल्याउँछ यो?
त्यही त मकै, यो मकैबारी त हो नि होला नि, त्यसले त पुग्दैन होला तर पनि।
यसले पुग्दैन नि चाइनाबाट। अब यी चाहिँ बेउने गाई है यताका चाहिँ।
ए भनेपछि यो चाहिँ गाईहरू
यिनीहरूलाई चाहिँ चारो नि थोरै थोरै चारो अनि पराल।
अब यिनीहरूबाट चाहिँ बच्चा उत्पादनको लागि हो।
चारवटा बच्चा पाएपछि यिनीहरू अनि उति जस्तो बलियो बनाउँछ अनि बेच्ने।
4वटा गाई बच्चा बनाएपछि चाहिँ फेरि बिक्रीको लागि रेडी गर्ने यिनीहरू।
अनि मासुमा रेडी हो।
यो जस माउ चाहिँ लगभग कसरी कति एउटाको कति जति
80 लाख,
70-80 लाख वन
80 लाख सस्तोमा 80 लाख। जस्तो यो यसको 80 लाख आउँदैन, यो ज्यान सानो छ नि त।
माउ। यो जस यस्तोहरू चाहिँ।
यो यिनीहरूको त बढी आउँछ नि। अब यो मासु लाग्छ, त्यहाँ माथि त्यस्तो मासु लाग्दा यी त हात्ती जस्तै भइहाल्छ नि।
अब यो यसो हामीले अब भिडियो खिच्यौँ, नेपालमा त अब यस्तो खालको सम्भव त छैन, किनकि अब यो हानु हो, हानु चाहिँ नेपालमा सम्भव छैन, किनकि हाम्रो नेपालमा गाई र गोरुको मासु चाहिँ अब एलाउड छैन, हामीसँग त्यो वैधानिकता छैन मासु किनबेच गर्ने होइन, मार्केट गर्ने गाईको।
होइन, एउटा यो गाई ब्याउनु ल हेर्नु है त।
अब यो चाहिँ विशेष गरी यहाँबाट चाहिँ यो चाहिँ दुध आउने खालको गाईहरू होइन, यो चाहिँ बच्चा उत्पादन गर्ने अनि त्यसकै लागि। त्यही भएर 1-2 महिना यसो दुध खुवाएर बच्चालाई साइडमा लगाइहाल्ने। यो चाहिँ दुधवाला होइन, यो चाहिँ मासु, नितान्त मासुको लागि उत्पादन गर्नको लागि हो।
अब यो गाई अब एक हप्ता पनि रहँदैन है ब्याउन।
कुन गाई?
यो
यो चाहिँ बियाउन आँटेको रहेछ ल, हेर्दै त्यस्तो देखिन्छ ल। यो बियाउन आँटेको गाई रहेछ। भनेपछि तपाईँको काम बढ्ने भयो
केही गर्दैन, त्यही त्यहाँ थुन्ने निकाल्ने मात्रै, एक मिनटको काम हो।
हो।
जति गाई ब्यायो त्यति काम बढी हो नि, आम्दानी बढी हुनुपर्छ नि।
त्यही त भनौँ, त्यो छाना चाहिँ यो आफै बन्द हुने खोलिने छाना होइन यो।
यही हो। अहिले चाहिँ अब यो घाममा खोलिदिने अनि पानी पऱ्यो भने बन्द गर्ने, नभए
यसमा चाहिँ के हुन्छ? यो
चारो पछि यिनीहरू ठुलो भएपछि यो बोराको चारो हालिँदैन, त्यो मिसिनबाट ठ्याक्कै मिसिन थिच्यो, मिसिनले दिने हो नि।
मेसिनले चारो दिने हो। ए यो सबै मेसिनको लागि चारो हाल्ने ठाउँ रहेछ, यस्तो रहेछ।
चारो हाल्ने, चारोको भाँडा अब यो यहाँ 5वटा छन् नि, 5वटालाई कति किलो चारो दिने भने
यहाँ चारो चाहिँ तल झर्ने रहेछ। सबै यो सबै नापेर दिने हो।
अनि यहाँ छ नि त यो केजी।
ए यिनीहरूको उमेर अनुसार चारो कति दिने भनेर नापेर दिनुपर्छ।
उमेर अनुसार तोकेकै हुन्छ नि त चारो यति यति दिने।
यो चाहिँ पराल हो, यो चाहिँ धानबारीतिर भेटिन्छ। हानु नोङजाङमा म आइरहेको छु।
अब
कोरियामा चाहिँ यस्तो छ है। अब यो चाहिँ 7-8 चाहिँ गाईहरू छ यहाँ, एक दुईजनाले नै पनि हेर्न सकिन्छ। यो चाहिँ दुईजनाले, किनकि प्रविधिको पनि निकै ठुलो खेल हुन्छ, सबै प्रविधिले गर्ने हो है।
दुईजनाले सकिन्छ नि। होइन, त्यो म्यानुफ्याक्चर जस्तो टाइम टु टाइम काम गर्नुहुने एकजनाले भ्याउँछ।
त्यही त हाम्रो दाई पनि निदाइराख्नु भएको थियो, मैले फोन गरेर उठाएर। उहाँहरू बिहानै 2-3 घन्टा काम गर्नुहुन्छ, बेलुका 2-3 घन्टा, दिनमा
दुई घन्टा बेलुका
लगभग 5-6 घन्टा दिनमा काम गर्नुहुन्छ।
पर्दैन, 6 घन्टा 5 घन्टा पनि त्यो यस्तो पानीका लाइनहरू बिग्रिए, केही बिग्रियो भने नभए बिहान 2 घन्टामा सिद्धिन्छ।
5 घन्टा।
अहिले चाहिँ मेरो अलिकति बिहान काम छ, झार काट्दैछु।
त्यस्तो छ। अहिले पुरै दिउँसो हामी 1-2 बजे यहाँ भिडियो बनाइरहेछौँ।
यो चारो हेर्नु न, यो
अनि त्यस्तो छ यहाँ चाहिँ अब गाई फार्ममा चाहिँ अलिक कम काम चाहिँ अलिक कम हुन्छ है अरूभन्दा।
पानी चाहिँ यस्तो ठाउँमा खान्छ, उनीहरू आफै आउँछ होइन?
आफै आउँछ खानु।
यिनीहरूको यत्रो यत्रो मैले नुन पनि देखाएको थिएँ नि, कता छैन अहिले?
अहिले खाइसक्यो, अब फेरि ल्याएर हाल्नुपर्छ।
नुन पनि क्या ठुल्ठुलो के। यो चाहिँ साना साना यो भर्खर खसी बनाएको रहेछ यिनीहरू। खसी मतलब गोरु बाछोबाट। यिनीहरू चाहिँ अलि ठुलो रहेछ। खास यो पङ्खा चाहिँ यहाँको यो गन्ध हटाउनलाई हो?
होइन, यो सुकाउनु।
सुकाउनलाई? ए, यत्रो ठुल्ठुलो पङ्खा चलिरहेछ यहाँ। ल, यो चाहिँ विशेष गरी यो गोबर सुकाउनुलाई हो।
यो चाहिँ कस्तो भने हामीले काम गर्दा चाहिँ धुलो उठ्छ भनेर बन्द गर्छौँ, नभए 24 घन्टै चलाउने।
त्यही त नि।
जाडोमा पनि चलाउने हो नि फेरि।
जाडो हुँदैन यिनीहरूलाई? निकै ठुल्ठुलो यिनीहरू नि, कति 25को रहेछ यिनीहरू।
25को, 5 महिना 8 तारिकमा खसी पारेको।
यस्तो छ। अब 2 वर्षमा चाहिँ यिनीहरू बिक्री गर्ने होइन? ट्यागहरू चाहिँ कम्पनीले, ए, इन्सुरेन्सले पनि ताल्दो रहेछ। यो यताको चाहिँ इन्सुरेन्सको हो?
यो गभर्नमेन्टले लेखेको चाहिँ खसी पार्ने यो चारोको मान्छेहरू छ कि।
ए।
उनीहरूले खसी पार्छ।
भनेपछि लगभग एउटा गोरुको कति जति इन्सुरेन्स गरे हुन्छ?
खै, यो त खै थाहा हुँदैन। 70% 80% हुन्छ अरे।
यो नि निकै ठुलो हुने जस्तो छ यो।
नेपालमा यत्रा गोरु मारेर जोत्नु भने त खेतका गएर भत्किन्छ नि।
Thank you so much, video अन्तिमसम्म हेरिदिनु हो। भिडियो मैले यहाँको कोरियाको स्थिति यस्तै छ है। अब धेरैजना गाई फार्ममा नेपालबाट काम गर्न आउनुहुन्छ। गाई फार्महरू कोरियामा चाहिँ यस्तै छ है।
यो सबै मैले हाल्ने हो।
यो चारो सबैले तपाईँले दिने हो? यिनीहरू सबै तपाईँको लाइनको हो यो?
होइन, मेरो यो दुईटा। यो दुईटा, मेरो ड्युटी भने यो दुईटालाई चारो हाल्ने, अनि चारो हालिसकेपछि सबै मैले बढार्ने हो।
ए।
अनि पानीको लाइन धुन सफा गर्ने। उसको ड्युटी भनेको पराल कहाँ कहाँ सिद्धिन्छ, त्यहाँदेखि बिग्रिएको सामान सबै उसले हेर्ने, भ्याक्सिन सबै उसले हाल्ने।
ए। ल साथीहरू, र अर्को कुरा चाहिँ म खास यहाँ मल लिनको लागि आएको थिएँ, त्यो मौका पारेर मैले भिडियो चाहिँ बनाएको हो है। मल हो, म एक बोरा मल लिन आएको छु, सब्जीमा हाल्नु पर्यो। यहीँको मल मैले झिकेँ, दाइले दिनुभएको हो खास। अब दाइले यो गर्नुभएको छ। अब गाडीको डिक्की खोलेर हाल्ने हो है त। ल, एक बोरा मलले सब्जीमा हाल्नुपर्ने हुन्छ कि?
खनेर मलसँग मिचेर रोप्नु, अनि पछि माथिबाट
अरू फेरि चाहियो भने लिन आउँछु।
फेरि त छँदैछ नि। कुन तपाईँलाई मनपर्छ? यो धुलो मनपर्छ?
अलिक पछि लगेँ भने तलको लिएर जान्छु।
तलको चाहिँ पेलेर उ गरेको छ, त्यो चाहिँ अस्ति जाडो सिजनमा हिलोमा निकालेको छ कि।
ल, ल। ल, धन्यवाद दाइ।
हिँड्नु न, जाउँ।
ल। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो है। अब आजको भिडियो यस्तै रह्यो। सबैजनालाई thank you so much, love you so much है त।